नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड युटर्नमा माहिर छन्। उनका विरोधी उनको यही चरित्रलाई अस्थिर भन्दै आलोचना गर्छन्, तर प्रचण्ड र माओवादी वृत्त भने प्रचण्डलाई गतिशील र चलायमान नेताको रूपमा लिने गर्छन्। परिस्थिति अनुसार आफ्नो मनस्थिति परिवर्तन गरिरहने प्रचण्डको यही बानीका कारण उनी पछिल्लो समय पुनः चर्चामा छन्। गृहमन्त्री रमेश लेखकको राजीनामाको मागमा रासोपासँगै रहेका उनी त्यसबाट पछि हटेसँगै अहिले प्रचण्डको यही अडान परिवर्तन गरिरहने प्रवृत्ति चर्चामा रहेको हो। युटर्नमा माहिर प्रचण्ड। भिजिट भिजाको विषयलाई लिएर राप्रपा, रासोपा र माओवादी केन्द्र गृहमन्त्रीको राजीनामाका लागि दबाब दिइरहेका थिए। अझ माओवादी अध्यक्ष प्रचण्डले त गृहमन्त्री लेखकलाई राजीनामा गर्न किन विलम्ब गरेको भन्दै छिटो राजीनामा दिन आग्रह नै गरिरहन्थे। विपक्षी दलको बैठकमा रासोपा र माओवादी दुवै छानबिन समिति अनि गृहमन्त्रीको राजीनामाकै पक्षमा थिए। त्यसका लागि सरकारलाई उनीहरू दबाब पनि दिइरहेका थिए, तर एकाएक माओवादी आफ्नो अडानबाट पछि हट्यो।
अब हस्ताक्षरको अन्तिम तयारी हुँदैछ, अब हस्ताक्षर हुन्छ, हाउस खुल्छ।
रासोपाले मानेन।
अध्यक्ष, रासोपा छुट्यो होइन?
रासोपाले के भन्यो तपाईँहरूसँग? रासोपाले चाहिँ हजुरहरूलाई के भन्यो?
रासोपासँग हाम्रो मूलभूत विषयमा केही फरक छैन, तर उहाँहरूका केही अडानका कारणले सायद केही समय उहाँ आफ्नो ढङ्गले जानुहुन्छ, तर हाम्रो बिचमा विमति र आरोप प्रत्यारोप हुँदैन।
हुन त प्रचण्डको युटर्न नयाँ होइन। एमसीसीको विषयमा बहस हुँदा पनि प्रचण्ड पहिले विरोधमा रहे। उनले सडकमा कार्यकर्तालाई विरोधमा उतारे, तर पछि संसदमा उनी एमसीसीको पक्षमा उभिए। यस्ता धेरै उदाहरण छन् जहाँ प्रचण्डले आफ्ना अडानहरू त्यागेका छन् वा परिवर्तन गरेका छन्। रासोपा र राप्रपा विरोध। उता राप्रपा भने प्रचण्डको बदलिएको मनस्थितिबाट त्यति सन्तुष्ट देखिँदैन। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले लुटतन्त्रको रक्षाका लागि सरकार र नेकपा माओवादी केन्द्रबीच समझदारी भएको आरोप लगाए। उनले 18 दिनदेखि संसदमा नाटक मञ्चन भइरहेको पनि बताए। प्रमुख प्रतिपक्षी दलका नेताले वीरतापूर्वक आत्मसमर्पण गरेको उनको आरोप छ।
यो 17-18 दिनदेखिको नाटक जो हामीले देखिराखेको छौँ, देशले देखिराखेको छ र अहिले प्रमुख प्रतिपक्षी दलको नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको जुन सुन्न पाइयो, वीरतापूर्वक बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो, यो हुने नै यही थियो। उहाँले भन्नुभयो गणतन्त्रको रक्षाको लागि भन्नुभयो, गणतन्त्रको रक्षाको होइन, लुटतन्त्रको रक्षाको लागि यो समझदारी भएको भन्ने कुरा आम जनताले बुझिराखेका छन्। सभामुख महोदय, देशमा रोजगारी नपाएर अवसरका खोजीमा जाने युवाहरूको भावनाको शोषण गर्दै दैनिक रूपमा भिजिट भिसामा जाने मानिसहरूबाट 50 लाख असुली गरेर माथिल्लो तहसम्म जान्थ्यो भन्ने कुरा विभिन्न तथ्यहरू सार्वजनिक रूपमा आएका छन्, सफ्टवेयरहरूको बारेमा सार्वजनिक रूपमा आएका छन्। त्यो माथिल्लो तह भनेको को हो? त्यो सहसचिवदेखि माथिको को हो? मन्त्री नभएर को हो? यो सरकारका प्रमुखहरू नभएर को हो? राजनीतिक क्षेत्रको संलग्नता बिना यो तहको भ्रष्टाचार हुन सक्छ? यो कल्पना गरिने विषय हो। यो नैतिकताको विषय मात्र होइन, एउटा मन्त्रीको, गृहमन्त्रीको नैतिकताको विषय मात्र होइन, सिङ्गो देशको इज्जत र प्रतिष्ठासँग सम्बन्धित विषय हो, देशको बेइज्जतीको कुरा हो।
अध्यक्ष लिङ्गदेनले गृहमन्त्रीले राजीनामा दिएर अनुसन्धानका लागि मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले आफ्नो पार्टी भिजिट भिजा प्रकरणका सम्बन्धमा सरकारसँग उधारो सम्झौता गर्ने पक्षमा नरहेको प्रश्न पारेका छन्। सरकार र माओवादी केन्द्रबीच भएको सहमतिमा अनुसन्धानको समय सीमा र कार्यादेश समेत नभएका कारण आफूहरू सहभागी नभएको उनको प्रस्तुति छ। उनले सरकारको नियत ठिक नभएकै कारण रासोपाको 5 बुँदे प्रस्तावमाथि छलफल नगरेको समेत दावी गरेका छन्।
हामीलाई लागेको थियो उहाँहरू यत्रो ठुलो इस्युप्रति गम्भीर हुनुहुन्छ भन्ने लागेको थियो, त्यो गाम्भीर्य पटक्कै रहेनछ। उहाँहरूले त लत्तो छोड्न थाल्नु भएपछि हामीले यसलाई समातेका हौँ। हामी आशा गरिएको एउटा उदीयमान राजनीतिक शक्ति भएको हुनाले यति गम्भीर इस्यु, राष्ट्रिय र अन्तर्राष्ट्रिय आयाम बोकेको इस्युलाई हामी यसै छोड्नेवाला छैनौँ। यो अनन्तकालीन हाम्रो सङ्घर्ष आजदेखि शङ्खनाद गरिएको छ। यो आम नेपाली जनताले चाहिँ म सन्देश पनि दिन चाहन्छु हाम्रो पार्टीका तर्फबाट। अर्को समय सीमा पनि छैन, कहिलेदेखि सुरु गर्ने, टिओआर के हो, कहिले सम्पन्न गर्ने हो, त्यो म्यान्डेट र ऊ पनि छैन। यस्तो उधारो सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा नयाँ छ तर बेकुफ छैन, बेकुफ छैन। त्यही भएर हामीले चाहिँ यस्तो उधारो सम्झौता, कमिटमेन्ट नभएको सम्झौता, फासफुस पार्ने नियतले गरिएको सम्झौतामा हामी सहभागी हुन सक्ने कुनै गुन्जायस थिएन। नियत ठिक भएको भए हाम्रो 5 बुँदेबाट संवाद गर्न सकिन्थ्यो, समय सीमामा हामीले अलिकति नेगोसिएट गर्न सकिन्थ्यो। तर नन नेगोसिएबल इस्यु चाहिँ संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोगमै चाहिँ हाम्रो अडान थियो।
सरकार भिजिट भिजाको नाममा हुने गरेको मानव तस्करीको समस्या समाधान गर्न गम्भीर नदेखिएको यति बेला रास्वपाले आरोप लगाइरहेको छ। त्यसै कारण ऊ गृहमन्त्रीको राजीनामाबाट पछि हटिसकेको अवस्था छैन। त्यसकारण ऊ आफ्नो आन्दोलन कायमै रहेको बताइरहेको छ। तर अब रास्वपासँगै आन्दोलनमा माओवादी रहने छैन, जसका लागि प्रचण्डको युटर्न जिम्मेवार देखिएको छ।